नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ संविधानविद वरिष्ठ अधिवक्ता डा.चन्द्रकान्त ज्ञवालीलाई। उहाँसँग खास गरी कानुन दिवसका सन्दर्भमा मुलुकको न्याय प्रणाली, कानुन निर्माण र कानुन कार्यान्वयनका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हामी कानुन दिवसको सन्दर्भमा कुराकानी गर्दैछौँ। वास्तवमा नेपालमा कानुन कार्यान्वयनको समग्र अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पहिलो त आजको दिनमा मैले यो सम्झिनुपर्छ कि प्रधान न्यायालय ऐन 2008 सालमा जारी भयो। त्यस पछाडि सर्वोच्च अदालत 2009 साल वैशाख 26 गते आजको दिनमा देखि चाहिँ स्थापना भएको हुनाले त्यही दिनलाई नै आज कानुन दिवस भनेर मानिएको छ। आज दिनभरि नै कानुन दिवसहरू मनाइरहेको अवस्था देखिन्छ। सामान्य सर्वोच्च अदालतदेखि न्यायालय, बार एसोसिएसन सबै यसैमा चाहिँ लागिरहेछौँ, हामी पनि लागिरहेछौँ। यो कानुन दिवस यसैको सन्दर्भमा छ। यो दिवसले चाहिँ तिनवटा कुरा गर्छ। एउटा चाहिँ विधिको शासन गर्छ, अर्को स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका र जनतालाई चाहिँ एक्सेस टु जस्टिस, न्यायमा पहुँच कसरी पुर्याउने भन्ने नै 2009 सालदेखि सुरु भएर आज चाहिँ 72-73 वर्ष भइसक्यो। योमा न्यायपालिका स्वतन्त्र सक्षम न्यायपालिकाको संस्थागत विकास हुनलाई अहिलेसम्म निरन्तर लागिरहेछ। तर चाहिँ अझै पनि संस्थागत विकास हुनलाई स्वतन्त्र सक्षम न्याय प्रणाली थापना गर्नलाई अझै पनि त्यसरी चाहिँ इस्टाब्लिसै हुन सकेको छ भन्न त सकिँदैन, तर यो बाटोमा उन्मुख भइरहेको छ, अझै छन्।
चुनौती अझै छन्। अब यहाँले खास गरी संविधान निर्माणको कुराहरू छ, देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, नयाँ संविधान बन्यो 2072 सालमा, त्यो कार्यान्वयनमा आइसकेको छ र त्यही अनुसार विभिन्न निकायहरू सक्रिय छन्। र यो न्यायमा पहुँचको कुरा गर्दाखेरि सर्वसाधारण जनतामा न्यायको पहुँच पुगेको छ कि छैन भनेर अहिले पनि प्रश्न उठ्ने गरेको छ। वास्तवमा सर्वसाधारणको न्यायमा पहुँच किन विस्तार हुन सकेन? देशमा गणतन्त्र आइसकेपछि धेरै कुराहरू संस्थागत भइसकेपछि पनि समस्याहरू किन जिउका तिउँ रह्यो? यहाँलाई के लाग्छ?
होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो। 72 सालमा संविधान सभाबाट संविधान जारी भयो। जारी भइसकेपछि कार्यपालिका चाहिँ सङ्घीय शासन प्रणालीबाट आबद्ध भयो, संस्थागत विकसित हुँदै गयो र संसद पनि, संसद सभाहरू तीन तहका छन्। तर न्याय प्रणाली या न्यायपालिका केवल नितान्त एकात्मक न्याय प्रणालीको रूपमा चाहिँ हाम्रो संविधानले परिकल्पना गर्यो, जहाँ सर्वोच्च अदालत, उच्च अदालतहरू र स्थानीय तहमा हेर्नुहुन्छ भने जिल्ला अदालत र न्यायिक समितिहरू छन्। तर संविधानले परिकल्पना गरेको चार तहको अदालत, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र स्थानीय अदालतहरू गठन गर्नुपर्नेमा आज स्थानीय अदालत पनि गठन गर्न नसकेको कारणले जनताको घर दैलोमा जति पनि कानुनी कुराहरूका समस्याहरू छन्, जहाँ चाहिँ अधिकारहरू हनन भएका छन्, त्यसको उपचारको लागि चाहिँ जनता घर दैलोमै उपचार प्राप्त गर्ने ठाउँमा त्यो स्थानीय अदालत गठन नभए हुनाले जति पनि जिल्ला अदालतमा मुद्दा हालिसकेपछि सम्मानित सर्वोच्च अदालतसम्म मुद्दाहरू आउने र मुद्दा कस्तो भयो भन्दाखेरि एकदमै छाता जस्तो के तलबाट आएर सर्वोच्चसम्म आउँदाखेरि नेपालभरिका मान्छे जो नागरिक छन् सम्मानित सर्वोच्चसम्म आउनुपर्ने स्थिति भएको हुनाले मुद्दा चाहिँ सर्वोच्चमा आएर एकदमै त्यहाँ चालिसौँ हजार सङ्ख्यामा हुन थाल्यो। त्यो थुप्रियो अवस्था छ,
मुद्दा थुप्रिएको अवस्था छ। जस्तो सर्वोच्चमा आउन नपर्ने खालका मुद्दाहरू पनि अहिले सर्वोच्चमा आइरहेको अवस्था हो।
एकदमै हो। वडाको सिफारिस लिनलाई यदि वडा अध्यक्षले सिफारिस दिएन भने या केही कतै चाहिँ वडा अध्यक्ष या नगरपालिका सामान्य उसले चाहिँ निर्णय गर्यो भने पनि त्यसको विरुद्ध हामी कहाँसम्म आउँछ भन्दा डिस्ट्रिक्ट कोर्ट हुँदै अनि उच्च अदालत अनि सर्वोच्च अदालतसम्म आउने बाटोहरू छन्। त्यो बाटोहरू तलै टुङ्गिनु पर्थ्यो। जस्तो मैले अघि एउटा इङ्गित गरेँ, स्थानीय तहकै अदालत संविधानले परिकल्पना गर्छ, सङ्घीय सरकारले कानुन बनाइदिनु पर्ने, अनि प्रदेशले चाहिँ संरचनाहरू के हो भन्ने हेर्ने, अनि तल चाहिँ स्थानीय सरकारले चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यस्तो व्यवस्था छ। तर स्थानीय अदालतको परिकल्पना गर्नलाई कसैले पनि कानुन बनाइदिएनन्, न सङ्घले बनाइदियो, न प्रदेशले बनाइदियो, न स्थानीय सभाले बनाइदिए र स्थानीय अदालत गठन भएन। त्यो गठन नभए हुनाले सबै मुद्दाहरू त्यहीँबाट टुङ्गिन्थे। यदि स्थानीय अदालत हुन्थ्यो भने कहाँ हुन्थ्यो भन्दा त्यसले गरेका निर्णयहरू जस्तो पारिवारिक अदालतहरू, कर अदालतहरू, श्रमिक अदालतहरू र स्थानीय तहका जस्तो चाहिँ ऊ एउटा कम्पन्सेसनका करारका मुद्दाहरूदेखि लिएर सारा जति हुन्छ दिनदैनिका सारा चाहिँ स्थानीय अदालतमा हुन्थ्यो।
भनेपछि संविधानले परिकल्पना गरेको एउटा अदालतको संरचना स्थानीय तहमा नबन्दाखेरि सर्वसाधारणले न्यायमा पहुँच पनि बढाउन सकिएन र अर्कोतर्फ यो खर्चिलो र महँगो पनि देखियो।
त्यसको चाहिँ एकदमै दुइटै कुरा हो। एउटा चाहिँ एक्सेस टु जस्टिस भनेको जनताको न्यायमा पहुँच हुन सकेन, त्यो न्याय प्राप्तिको लागि वर्षौँ झेल्नु पर्यो र सर्वोच्चसम्म आउनु पर्यो। त्यसले चाहिँ खर्च पनि बढायो, किनभने मान्छे जुम्ला हुम्लाको मान्छे खर्च बोकेर अनि सर्वोच्चसम्म आउनु पर्यो र वर्षौँसम्म उसले चाहिँ न्यायको लागि कुरिरहनु पर्यो। त्यसले गर्दा एक्सेस टु जस्टिस भएन। यदि स्थानीय तहका अदालत गठन हुन्थ्यो भने त उसको घर दैलोमा स्थानीयका अदालतमा त्यही नै उपचार प्राप्त गर्थ्यो। सानातिना 50,000, 60,000, 1 लाख या 10 लाखसम्मका मुद्दाहरू त त्यहीँ सकिन्थे नि, या अलि ठुला मुद्दा पनि जिल्ला अदालत हुँदै उच्च अदालतसम्म टुङ्गिन्थे। उच्च अदालतबाट माथि त एकदम गम्भीर संवैधानिक प्रश्न उठ्यो या चाहिँ कानुनको त्रुटि भयो गम्भीर रूपमा, त्यस्ता चाहिँ 100, 150, 200, 400, 1000भन्दा बढी नहुने गरी सर्वोच्च आउँथ्यो होला। अरू मुलुकमा त्यही हो, गम्भीर संवैधानिक प्रश्न, गम्भीर कानुनको त्रुटि या ठुला ठुला मुद्दाहरू भयो भने सर्वोच्च आउने हो। धेरै सबै मुद्दा सर्वोच्च आउँदैन। त्यो नआउँदाखेरि के भन्छ, जनताले घर दैलोमा न्याय प्राप्त हुन्थ्यो। त्यसैले स्ट्रक्चरली पनि चाहिँ जनताको घर दैलोमा त्यो संरचना पुग्न सकेनन्। अर्को दोस्रो चाहिँ न्यायमा खर्च भयो भनेको सर्वोच्चसम्म चाहिँ आउँदाखेरि त खर्च हुने नै भयो। 4 तह 3 तहको अदालतमा पनि सर्वोच्चसम्म आउँदाखेरि त नेपालभरिका जनताहरू यहाँ आउनु पऱ्यो, खर्च त उनीहरूले आफ्नो थेग्नै नसक्ने पनि भयो। त्यो एकातर्फ त्यो देखिन्छ भने सानातिना मुद्दा छन् जहाँ चाहिँ ठुला ठुला लयर पनि हायर गर्नुपर्ने अवस्था होइन, त्यो महँगो भयो।
अब ती तमाम समस्याहरू छन्। सर्वसाधारणलाई न्यायको पहुँच पाउन पहिलो समस्या, दोस्रो खर्च जुटाउनको लागि समस्या छ।
हो
यी यावत समस्याहरू एकातिर छन्। अर्कोतर्फ यसै बिचमा न्यायालयको पुनर्संरचना हुनुपर्छ भनेर पनि विभिन्न कोणबाट आवाज उठिरहेको छ र विभिन्न प्रतिवेदनहरू पनि यसमा लेखिएका छन्, प्रतिवेदनहरूले यो विषय उठाएका पनि छन्। र यो न्यायपालिकाको संरचना अब कसरी हुनुपर्छ जस्तो लाग्छ ताकि सर्वसाधारणले सहज रूपमा न्यायको पहुँच पाउन सकुन् र यो सर्वसुलभ होस्?
हो, अब चाहिँ जनतालाई न्याय सर्वसुलभ गराउने नै सबभन्दा यो संविधानको परिकल्पना हो, एउटा एक्सेस टु जस्टिस।
तर त्यो व्यवहारमा त कार्यान्वयनमा आएन।
त्यो व्यवहारमा कानुन आएन। कसरी आएन भन्दाखेरि यसले परिकल्पना गरेको थियो नेपालको संविधानले एउटा सङ्घीय शासन, समावेशी शासन, जनताको न्याय पद्धतिमा एक्सेस टु जस्टिस भन्ने चाहिँ तिनवटा कुराहरू यसले परिकल्पना गर्यो। कार्यपालिकामा चाहिँ सङ्घीयता भयो, तीन तहका सरकार छन्, जनता घर दैलोमा सरकार पुग्यो, सिंहदरबार पुग्यो। यता चाहिँ संसद पनि जनताको घर दैलोमा सभा पनि स्थानीय तहमा छ, प्रदेशमा संसद छ, माथि सङ्घमा संसद छ, त्यसले कानुन बनाउने भन्यो। तर न्यायपालिका चाहिँ नितान्त एकात्मक रहिरह्यो भनेको सङ्घीय सरकारको एउटा अङ्गमध्येको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत र सङ्घीय सरकारको अङ्गहरूको रूपमा रहिरह्यो, त्यो नितान्त एकात्मक रह्यो।
संविधानले सङ्घीय प्रणाली अपनाइसक्यो, व्यवस्था कार्यान्वयनमा आएन, न्यायपालिका सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएन।
सक्यो त न्यायपालिका एकात्मक रह्यो, न्यायका कारण आएन, त्यो नआएपछि एकात्मकमै रह्यो, फेरि संविधान परिकल्पना एकात्मकै राख्यो भनेपछि
जस्तो यसले गर्दाखेरि एउटा त न्यायमा पहुँचको कुरा भयो, खर्चिलो महँगो भन्ने कुरा भयो, अरू के कस्ता जटिलता यहाँले देख्नुहुन्छ? वास्तवमा तल्लो तहमा अदालत स्थापना नहुँदाखेरिका समस्याहरू के के हुन्?
हो, तल्लो तहमा अदालत स्थापना भयो भने सङ्घीय शासनको जति पनि केन्द्रमा भएका सर्वोच्चमा उच्चमा भएका अधिकारहरू छन् नि, रेमेडी अथवा उपचारहरू, त्यो सबै तल्लो तहका अदालतमा पुग्थ्यो। त्यो तल्लो तहको अदालतमा पुग्ने भनेको न्यायपालिका पुनर्संरचना हो। न्यायपालिका पुनर्संरचना कसरी गर्ने भन्दाखेरि पहिलो चाहिँ न्यायपालिकालाई सङ्घीय शासन प्रणालीमा चाहिँ रूपान्तरण गर्ने, नम्बर 1। त्यो रूपान्तरण गर्दाखेरि सङ्घीय सरकार जसरी गइरहेछ न्यायपालिका नै सर्वोच्च अदालत सङ्घमा हो, प्रदेशहरू प्रादेशिक क्षेत्रमा चाहिँ प्रदेशका उच्च अदालतहरू हुन्छन् अनि जिल्लाहरूमा जिल्ला अदालत भयो, स्थानीयमा स्थानीय अदालत भयो भने त चार तहको अदालत भयो र त्यो चार तहको अदालतमा सर्वोच्चका अदालतका चाहिँ अधिकारहरू पनि स्थानीय तहसम्म पनि पुग्ने भए। जस्तो चाहिँ अब उच्च अदालतहरूमा चाहिँ सर्वोच्चले चाहिँ अभिलेख अदालतको रूपमा भूमिका खेल्छ भने जस्तै त्यहाँ पनि फैसला भएको अन्तिम हुन्छ, अन्तिम भएपछि अभिलेख अदालतहरूमा यो उच्च अदालत चाहिँ हामी विकसित गरियो भने र उच्च अदालतमै सबै मुद्दा टुङ्गिने, त्यो टुङ्गियो भने त स्थानीय अदालतमा मुद्दा सुनिन्छ, सबै मुद्दाहरू त्यहाँ पर्छ प्रारम्भिक रूपमा। त्यसले गरेको फैसला चाहिँ जिल्ला अदालतमा लाग्छ, अपिल लाग्छ, त्यसले चाहिँ गरेकोमा दोहोऱ्याइ पाउनु उच्च अदालत गरे त टुङ्गिए, सबै जसो मुद्दा टुङ्गिन्छन्, त्यो परेन भने त क्षेत्र क्षेत्रमा प्रदेश प्रदेशमा न्याय प्राप्ति हुने भयो नि त, घर घर दैलोमा न्याय प्राप्त हुने भयो, जनतालाई चाहिँ एक्सेस टु जस्टिस भनेको खर्च पनि कम हुने भयो र उनीहरूले वर्षौँसम्म धाउनु पनि परेन, न्यायको ढोका चार्नु पनि परेन।
सर्वोच्चसम्म आउनै परेन।
यो चाहिँ संरचना भनेको पुनर्संरचना गरेर मात्रै हुने कुरा हो भनेर पुनर्संरचना चाहिँ नेपाल बार एसोसिएसनले चाहिँ पुनर्संरचना समिति पनि गठन गरेर विज्ञ समूह गठन गरेर त्यसमा म पनि एउटा सदस्य थिएँ। हामीले प्रतिवेदन बुझाएको छौँ। संविधान संशोधन हुँदाखेरि अहिलेको सरकार समग्र संविधान संशोधनको लागि गठन भएको पनि हो एउटा उद्देश्य भनेपछि त्यसैमध्ये चाहिँ न्यायपालिका पुनर्संरचना चाहिँ अपरिहार्य छ भनेर बार एसोसिएसनले हामीले प्रतिवेदन बुझायौँ। बार एसोसिएसनले चाहिँ सरकारलाई बुझाएको छ अबको संविधान संशोधनमा न्यायपालिका पुनर्संरचना हुनुपर्छ भनी छ। त्यसको एजेन्डा के हुन्?
सङ्घीय शासनमा न्यायपालिका पनि रूपान्तरण गर्ने नम्बर 1। दोस्रो चाहिँ के भन्दाखेरि संवैधानिक परिषद छ जहाँ प्रधान न्यायाधीश त्यो परिषदमा हुनुहुन्छ, जहाँ 52 जनाका अहिले चाहिँ नियुक्ति भएका छन् नि संवैधानिक निकायका आयोग आयुक्त प्रमुखहरू या राजदूत नियुक्ति हुँदा त्यसका विवादहरू संविधान इजलासमा जाँदाखेरि त्यहाँ चाहिँ हेर्न नमिल्ने भयो, बायसनेस भयो भनेपछि त्यो चाहिँ अब्स्ट्याकल भयो, त्यो संशोधन भएर प्रधान न्यायाधीश रहनुहुन्न भन्ने एक। अर्को चाहिँ संसदीय सुनाइ छ। संसदीय सुनाइ चाहिँ बिरालो बान्ने जस्तो भयो। त्यो संसदीय सुनाइ चाहिँ न्यायपालिकाका न्यायाधीशहरू नियुक्ति गर्नलाई नभइकन न्याय परिषदभित्रै एउटा चाहिँ सार्वजनिक सुनाइ गर्नुपर्छ न्यायाधीशलाई भन्ने पनि एउटा। अर्को चाहिँ पुनर्संरचना त्यहाँ हुनुपर्छ। न्यायपालिकामा चाहिँ न्यायाधीश नियुक्ति नै न्याय परिषदमा सदस्यहरूको 5 जना छ, त्यहाँ चाहिँ स्ट्रक्चरले नै त्यो राजनीति हाबी भयो।
तर जवाबदेही बनाउनको लागि, संसदप्रति जवाबदेही बनाउनको लागि सुनवाई प्रभावकारी होस् भन्ने अपेक्षाले राखियो होला त्यति बेला।
हजुर
तर यो के कारणले यसलाई त्यति निष्प्रभावी ठान्यो बाहरले, अथवा तपाईँहरू जस्तो कानुन व्यवसायीहरूले यसलाई कसरी त्यो रूपमा लिनुभएको छ?
होइन, हामीहरूले चाहिँ जति संसदीय सुनाइ हुन्छ अरू नियुक्तिहरूमा, राजदूतहरूको नियुक्तिमा, अन्य नियुक्तिहरूमा संसदमा सुनाइ हुनुपर्छ, त्यसको राजनीतिक वैधता हुनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो पनि हामी व्याख्या गरेका छौँ, त्यसमा चाहिँ सुझाव दिएकै छौँ। तर न्यायाधीश भनेको राजनीतिक प्राणी होइन। न्यायाधीश भनेको न्याय, कानुन र मान्य सिद्धान्तप्रति उत्तरदायी हुने व्यक्ति हो। त्यसको दक्षता, योग्यता, क्षमता हेरेर न्याय परिषदभित्रै सार्वजनिक सुनाइ हुनुपर्छ भन्ने त्यो एउटा रिकमेन्डेसन हो, एउटा त्यो देखिन्छ। अर्को संविधान इजलास चाहिँ ले सङ्घीयता र समावेशितालाई चाहिँ व्याख्या गरेर कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा अहिले त्यसले ठुलो भूमिका खेल्न पर्थ्यो, त्यो भूमिका अहिले खेल्न सकेन। बुधबार र शुक्रबार मात्रै बस्ने, यता चाहिँ 5 जना चाहिँ न्यायाधीश सर्वोच्चका संविधान इजलासमा बस्दाखेरि जम्मा 15 जना 16 जना न्यायाधीशले चाहिँ एक्सेस टु जस्टिस भएन, धेरै सङ्ख्या मुद्दाहरू हजारौँ सङ्ख्या बढ्यो। त्यस कारणले त्यहाँ
भनेपछि अहिले जटिल प्रकारका संवैधानिक जुन इस्युहरू छन्, मुद्दाहरू छन्, सङ्घ प्रदेश र स्थानीय तहका कतिपय मुद्दाहरू पनि संवैधानिक इजलासमा छन्, ती सबै विषयहरूलाई हेर्नको लागि अहिले पर्याप्त समय छैन,
अहिले पर्याप्त बुधबार र शुक्रबार छ। त्यसैले चाहिँ त्यो सर्वोच्च अदालतभित्रको संविधान इजलासभन्दा विज्ञ सम्मिलित भएको संवैधानिक अदालत गठन गर्यो, छुट्टै खालको संवैधानिक अदालत भयो भने त्यसले चाहिँ संहिताको व्याख्या या समावेशिताको व्याख्या या जनताको एक्सेस टु को जस्टिसको व्याख्या या निर्वाचनका सम्पूर्ण व्याख्या, संविधानको समग्र व्याख्याहरू उसले गरेर एउटा कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा एउटा संस्थागत विकास हुन सक्थ्यो।
छुट्टै खालको अदालत चाहियो,
एउटा त्यो पनि संविधान अदालत हुनुपर्छ भन्ने पुनर्संरचना त्यहाँ छ। अर्को चाहिँ उच्च अदालतहरू चाहिँ नितान्त चाहिँ सर्वोच्च अदालतले को मातहत जस्तो भयो। त्यो उच्च अदालत भनेका स्वतन्त्र अदालत जहाँ चाहिँ प्रदेशहरूको अदालत हुनु पर्यो, त्यो चाहिँ अभिलेख अदालतको रूपमा पनि हुनुपर्छ भनेर पनि उच्च अदालतहरूलाई अभिलेख अदालतहरू, अरू चाहिँ विस्तृत अदालत पनि त्यो उच्च अदालतको इजलासहरूमा राख्नुपर्छ, त्यो भएपछि एक्सेस टु जस्टिस हुन्छ भनिन्छ। डिस्ट्रिक्ट कोर्टमा पनि कम्ती नै हेबियस कर्पस र अहिले ऊ चाहिँ निषेधाज्ञा मुद्दा छन् भने उत्प्रेषणका मुद्दा पनि डिस्ट्रिक्ट अदालतले हेर्न सक्छ, त्यहाँसम्म बन्द जनतालाई एक्सेस टु जस्टिस हुनसक्छ भन्ने छ। न्यायिक समिति न्यायिक समितिको रूपमा रहन्छ, अर्धन्यायिक निकाय भयो। अर्को त्यसै जिल्ला अदालतभन्दा मुनि चाहिँ स्थानीय अदालत गठन गर्नुपर्छ र म आफैले नै रिट हालेर सर्वोच्च अदालतले त्यसलाई प्रायोरिटीमा राखेको छ। यदि स्थानीय अदालत गठन गर्यो भने त अहिले जस्तो धेरै महँगो न्याय प्राप्ति हुँदैन, स्ट्रक्चरली हुन्छ, फङ्सनली हुन्छ या कन्सिक्वेन्सियल परिणाम पनि त्यसले देख्दछ र जनतालाई चाहिँ न्यायमा सहज हुन सक्छ भनेर यो पहुँच गर्नको लागि न्यायपालिका पुनर्संरचना हुन्छ भन्ने पनि छ।
अदालतमा चाप कम हुन्छ। अब खास गरी संविधानमा कार्यान्वयनमा आएको धेरै वर्ष भइसक्यो, करिब 10 वर्ष हुन आँट्यो। यो यति लामो अवधिमा पनि संविधानले निर्दिष्ट गरेका कानुनहरू बन्न नसक्दा यहाँले भने जस्तै कतिपय अदालतहरू गठन हुन सकिरहेका छैनन्, स्थापना हुन सकिरहेका छैनन्। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहबीच जति कानुन बन्नुपर्ने हो ती कानुन नबन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहबीच धेरै किसिमका मतभेदहरू पनि देखिएको अवस्था छ। यो कानुन नबन्ने क्रम एकातिर छ, अर्कोतर्फ यो कानुन नबन्दाखेरिको परिणाम अहिले जनताले भोग्नु परेको अवस्था पनि छ। यसलाई समग्रमा कसरी हेर्नु भएको छ यहाँ?
होइन, पहिलो त 72 सालमा संविधान बनाउँदाखेरि धारा 47मा जति मौलिक हकहरूको कार्यान्वयन गर्नुपर्ने छ, 31वटा मौलिक हक छ, त्यसको कार्यान्वयन गर्नलाई झन्डै झन्डै 60-65वटा कानुन बनाउने जरुरी देख्दथेँ मैले। अहिले त्यसको व्याख्या पनि हामी गरेका छौँ। भने जम्मा 16वटा कानुन बने। संविधानमा मानव अधिकारलाई मौलिक हकमा चाहिँ म कानुन गर्छु भनेर राखियो, सरकारले ग्यारेन्टी दियो। मौलिक हकलाई के भन्दा कानुन बमोजिम हुनेछ भनिदियो। अब कानुन चाहिँ 16वटा मात्रै बने, अरू चाहिँ 40-50वटा कानुन बनेनन्।
बाँकी कानुन बनेका छैनन्।
3 वर्षभित्र कानुन निर्माण सम्पन्न गर्नुपर्छ भनेर धारा 47मा लेख्यो, तर सङ्घीय सरकार, सङ्घीय संसदले कानुन बनाउने उसले उदासीनता देखायो। जहाँ प्रादेशिक तहका सरकारका पनि त्यो मौलिक हकको चाहिँ कानुन गर्नुपर्ने स्थिति छ। स्थानीय अदालतहरू पनि स्थानीय सरकारले पनि मौलिक हकको कानुन गर्नुपर्ने छ। त्यसमा चाहिँ सङ्घले शुद्ध 18वटा कानुन स्थानीयलाई बनाइनु पर्ने छ, 6वटा कानुन चाहिँ प्रदेशले बनाइनु पर्ने छ। त्यो चाहिँ समग्र रूपमा बनाएको छैन। आफैले पनि सयौँ कानुन चाहिँ सङ्घीय सरकारले, सङ्घीय संसदले बनाउनु पर्ने, प्रदेशले चाहिँ झन्डै 40-50वटा बनाउनु पर्ने र लोकलले चाहिँ 22वटा राइट छ एक्सक्लुसिभ पावर, त्यसले चाहिँ 44वटा कानुन बनाउनु पर्ने छ। त्यो सबैले बनाइसकेका छैन। यदि बनेका कानुन पनि आफैमा के छन् भन्दाखेरि प्रदेशहरूसँग बाजिने कानुन स्थानीयले बनाइरहेछ, प्रदेशका कानुनहरू सङ्घसँग बाजिने कुराहरू छन्, आफ्ना एकल अधिकारहरू पनि संविधानसँग बाजिने कुराहरू छन्।
जस्तो यहाँलाई उदाहरण दिन सकिन्छ, जस्तो सङ्घीय सरकारले बनाउन नसकेका कानुन बनाउन नसकेका कारण त्यसको प्रत्यक्ष प्रभाव अहिले प्रदेश र स्थानीय तहमा परेको छ। जस्तै उदाहरणको लागि सङ्घीय निजामती सेवा ऐन नबन्दाखेरि, ऐन जारी नहुँदाखेरि अहिले प्रदेशका निजामती ऐनसित सम्बन्धित कानुनहरू अन्यलमा परेका छन्, त्यसका व्यवस्थाहरू बाजिन्छन् अथवा बाजिँदैनन् भन्ने नै अन्यल छ। यो हिसाबले गर्दाखेरि सङ्घबाट कानुन बन्न किन यो तदारुकता देखिएको छैन जस्तो लाग्छ यहाँलाई? महत्त्वपूर्ण कानुन
पहिलो महत्त्वपूर्ण कानुन के भन्दाखेरि सङ्घको पनि एकल राइट अनुसूची 5 मा छ, प्रदेशको पनि एकल राइट चाहिँ अनुसूची 6 मा छ, स्थानीयको एकल राइटहरू अनुसूची 8 मा छ। यी सबै एकल राइट अनुसार आफ्नो चाहिँ कानुन बनाउनलाई त संविधानसँग नबाजिने गरी उहाँहरूले बनाइदिने हो भने त्यो चाहिँ सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
उहाँहरूले के छ भने सङ्घीय सरकारले कानुन नबनाउँदासम्म ती एकल राइटहरू प्रदेश र चाहिँ लोकलले बनाउन पाइन्न भन्ने चाहिँ एकात्मक मानसिकता सङ्घीय सरकारमा रहिरह र सङ्घीय संसदमा त्यो रहिरह, उसले चाहिँ हस्तक्षेप गरिरह। यसले चाहिँ के भन्छ भन्दाखेरि थ्योरी अफ एग्रिगेसनको कुरा र थ्योरी अफ डिसएग्रिगेसनमा सङ्घीयता लागू हुन्छ, जहाँ चाहिँ हामी एकात्मक शासन पद्धतिबाट सङ्घीयतामा गएको थियौँ। हिजो चाहिँ अन्य अमेरिकन मुलुकहरूदेखि लिएर उनीहरू त थ्योरी अफ डिसएग्रिगेसन भनेपछि तल धेरै राष्ट्रहरू राज्य बनाएका थिए, हामी एउटा राष्ट्र राज्यहरू बनाएर लगेका थियौँ होइन। त्यो भावनाले तल्ला तहका सरकारहरूको अधिकारहरू पहिला राष्ट्रका अधिकारहरू माथि जान दिँदैन थियो अरू देशमा, हामी कहाँ चाहिँ माथिको सरकारका अधिकारहरू तल जान नदिएको कारणले कानुनै बन्न सकेन। कानुन बनाएका कानुन पनि संविधानमा बाजिने भए, बाजिएका कानुन पनि क्रस कटिङ इस्यु भयो। त्यो बाजिएका कानुन क्रस कटिङ इस्यु मात्रै भएन, कानुनै हुन नसक्ने गरी जनता पनि इन्भल्भ नहुने गरी जनता पार्टिसिपेसन नभएपछि त्यो कानुन गर्नलाई जनता पनि उदासीन भए, जनतालाई थाहा पनि भएन। थाहा नभएपछि अनि त्यो चाहिँ कानुन हुन नसक्न कारण यो पनि हो।
जस्तो अहिले अन्यल प्रदेश र सङ्घबीच पनि अलिकति अन्यल छ, स्थानीय तहबीच पनि अन्यल छ। खास गरी सङ्घीय प्रणाली अवलम्बन भइसकेपछि, लागू भइसकेपछि राजनीतिक सङ्घीयता कार्यान्वयनमा आयो। देशैभरिबाट राजनीतिक रूपमा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू छानिनु भएको छ, उहाँहरूले आफ्नो काम गर्नुभएको छ। त्यस्तै प्रशासनिक सङ्घीयता पनि लागू भइसकेको छ, वित्तीय सङ्घीयता पनि लागू भइसकेको छ। यद्यपि त्यसमा केही कानुनहरू बन्न बाँकी नै छ। तर पनि यहाँले भने जस्तै न्यायपालिकालाई, न्याय प्रणालीलाई पनि पुनर्संरचना गर्न सकिएन। यस्तै जति पनि कानुन बन्नुपर्ने हो ती कानुन नबन्दाखेरिको प्रभाव अहिले स्थानीय तहसम्म परेको अवस्था छ। स्थानीय तहमा पनि काम गर्ने वातावरण छैन भनेर स्थानीय तहका प्रमुखहरूले बारम्बार यहाँ केन्द्रमा आएर गुनासो गर्ने गर्नुहुन्छ। यो कानुनी जटिलता फुकाउन किन सकिएन जस्तो लाग्छ यहाँलाई? यहाँ सरकारको प्रतिबद्धता नभएर अथवा राजनीतिक एउटा स्थायित्व नभएका कारण यो समस्या आएको कि यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ यहाँ?
होइन, पहिलो सङ्घीयताको मोडलमै संविधान बन्दाखेरि नै त्यसको स्पष्टता भएन। सङ्घीयता मोडल जस्तो मैले फेडरलिजम इन the world भन्ने 87 मुलुकको एउटा किताब पनि लेखेको छु। 87 मुलुकमा जुन छ हरेक मुलुकमा चाहिँ सङ्घीयताका मोडलहरू हुन्छ। त्यो मोडल अनुसार हाम्रो कुन मोडल हो त? हामी फुल फेडरल सिस्टम हो कि होइन? पूर्ण सङ्घीयता भनेर पूर्ण सङ्घीयता देखिँदैन, अर्ध सङ्घीयता हो अर्ध सङ्घीयता पनि देखिँदैन, नाम मात्रको सङ्घीयता हो भन्दा नाम मात्रको सङ्घीयता देखिन्छ। हामी सङ्घीयता भनेका छौँ। मैले चाहिँ जतिवटा 18वटा मोडल तयार गरेको छु, झन्डै 10-12वटा किताब त सङ्घीयतामै लेखेको छु। 10-12वटा चाहिँ मोडल छ, त्यो मोडलमध्ये कुन सङ्घीयता भन्दा नेताहरूले के भन्छ कोअपरेटिभ मोडल हो। कोअपरेटिभ मोडलले फेरि यस्तो चाहिँ अर्ध सङ्घीयता या चाहिँ नाम मात्र सङ्घीयताले चिन्दैन। फेरि कोअपरेटिभ भनेको त एकअर्का सरकार बिचको कोअपरेसन हुन्छ, एकअर्का सहयोग हुन्छ, ट्रेडमा सहयोग हुन्छ, एकअर्का स्थानीय स्थानीय बिचमा चाहिँ सहयोग हुन्छ, स्थानीय र प्रदेशहरूको बिचमा चाहिँ आपसी सम्बन्ध हुन्छ, ट्रेड व्यापारहरू हुन्छन्, त्यसका चाहिँ कानुन बनाइदिने हुन्छन्, एकअर्कालाई सहयोग हुन्छ।
तर अहिले सहकारिता र समन्वयको त प्रभावकारी देखिन्छ, त्यो कार्यान्वयनमै आएको जस्तो देखिन्छ।
तर त्यो चाहिँ
जस्तो बजेट विनियोजनदेखि अधिकार बाँडफाँडका कुराहरूमा धेरै अधिकारहरू सङ्घ र प्रदेशमा, त्यस्तै प्रदेशबाट स्थानीय तहमा हस्तान्तरण भएका उदाहरण त कैयौँ छन्, त्यो व्यवहारमा पनि कार्यान्वयन भएको अवस्था छ। तर पनि प्रदेश सरकार र स्थानीय सरकार त्यति सन्तुष्ट भए जस्तो देखिँदैन उहाँहरूको कुरा बुझ्दाखेरि।
होइन यस्तो हुन्छ, इन्टर गभर्मेन्टल रिलेसन भन्छ क्या।
यसमा समस्या के देखाउनुहुन्छ यहाँ?
इन्टर गभर्मेन्टल रिलेसन भनेको आज चाहिँ सङ्घ प्रदेश र लोकलसम्म रिलेसन के छ, उही पैसामा मात्रै देखिन्छ। हेर्नुहोस्, उसले पैसा उठाउँछ लोकलले, सङ्घले के अरे प्रदेशले पैसा उठाउँछ, 8वटा कर छ, लोकलमा पनि 8वटा कर छ, प्रदेशका 8वटा करमध्ये चाहिँ 7वटा कर लोकलले उठाइदिन्छ, 60% आफूले राख्छ, 40% प्रदेशलाई दिन्छ, अनि सबै चिजहरू फेरि लोकलले प्रदेशले केन्द्रमा बुझाउँछ, केन्द्रले चाहिँ अनुदान मात्रै दिँदाखेरि सहयोग गरौँ भन्ने मात्रै रिलेसन होला र। त्यो त इन्टर रिलेसन गभर्मेन्टको कुनै पनि एक्सन प्लान छैन, बजेटमा छैन, नीतिमा छैन, एक्सन प्लानहरूमा छैन, कार्ययोजनाहरूमा छैनन् र एकअर्का चाहिँ महानगरपालिका बिचमा सम्बन्ध यो भयो भन्ने एक्सन प्लानहरू कहाँ छ भन्ने कुरा हेर्ने भने एउटा पनि देखिँदैन।
आज चाहिँ प्रदेशहरूले चाहिँ स्थानीय तहलाई के सहयोग गरे, के का एक्सन प्लान ल्याए, कति वर्षलाई चाहिँ विकास निर्माणका 5 वर्ष हुन् कि 10 वर्ष हुन् कि 3 वर्ष हुन् कि 1 वर्ष हुन् कि 10-15 वर्ष हुन् कि 20 वर्ष, खै त एक्सन प्लान गुरुयोजना खै त कसैले बनाएको देखिन्छ? आज 84को मिसन भन्ने मात्रै सबै चाहिँ सङ्घीय सरकार लाग्यो भने सबै त्यो अरू दलहरू प्रदेशका र स्थानीय पनि त्यही लगाइरहेछ। के मिसन मात्रै, निर्वाचन मात्रैले चाहिँ जनताको पेट अगाउँछ र या आर्थिक उन्नति हुनसक्छ र फाइनेन्सियल संहिता चाहिँ त्यसको विकसित हुनसक्छ र या संस्थागत विकास हुन्छ र भन्ने कुराहरू आइरहेछन्। हेर्नुहोस्, यो त कतै पनि त्यसको खाकै देख्न सकिएन कि सङ्घीयता भन्दा बित्तिकै मैले भयङ्करै अन्य देशका मुलुकका ब्राजिलका सङ्घीयता या चाहिँ क्यानाडाका, दक्षिण अफ्रिकाका, अमेरिकाका सङ्घीयता या इन्डियाका अर्ध भने पनि इन्डियाले धेरै चाहिँ व्यवस्थापन गरिसक्यो। हुन त उसको चाहिँ 60-65 वर्ष भयो, अमेरिकाको 250 वर्षभन्दा बढी भयो, तर सुरु सुरुमा पनि उनीहरूले एउटा सङ्घीयताको विधिको शासनअनुसार गएको थिए क्या, जहाँ चाहिँ आफ्ना सेयरिङ पावर छ, अधिकार छ, त्योलाई कसैले पनि इन्क्रोचमेन्ट गर्दैन थियो। सबै चाहिँ इन्क्रोचमेन्ट गरेन अदालतले व्याख्या गरेर तुरुन्तै नै उसले चाहिँ फिर्ता गर्थ्यो। अनि त्यसपछि सबै सम्बन्ध कायम गरेर इन्टर गभर्मेन्ट रिलेसन या एक्स्ट्रा गभर्मेन्ट रिलेसनका कुराहरू गर्थ्यो र त्यसरी हरेक विकास निर्माणमा सबै सरकार इन्भल्भ हुन्थे, या सबै सरकार इन्भल्भ हुन सकेन दुईवटा सरकार इन्भल्भ हुन्थे, या दुईवटा भएन भने एक अर्कालाई चाहिँ अर्कोले चाहिँ सहयोग गर्थ्यो। खै त अहिले हामी कहाँ तपाईँ समन्वयको अभाव, कोअर्डिनेसन कोअपरेसन पनि देखिँदैन।
समन्वयको अभाव जस्तो देखियो।
जति चाहिँ कानुनमा तपाईँले कोअर्डिनेसन कोअपरेसन छ भनेर एउटा राष्ट्रिय सभामा उत्पत्ति भएको कानुन आयो, त्यो कानुन अनुसार मापदण्ड बनाइयो। मापदण्ड के भयो भन्दाखेरि तल्लो तहको एक्सक्लुसिभ पावरको उसको आफ्नो एकल अधिकार प्रयोग गर्नलाई पनि त्यो मापदण्डले चाहिँ संविधान खाइदिएको छ। हरेकमा चाहिँ संविधान खाइदिएका छन्, संविधानलाई उल्टाएर आफ्नो सङ्घमा मात्रै अधिकारहरू प्रत्यार्जन गरेको थियो।
भनेपछि धेरै खालका जटिलताहरू छन्। अब यसै बिचमा संविधानको कार्यान्वयन यहाँले भने जस्तै मौलिक अधिकारहरू धेरै राखियो, ती मौलिक अधिकार कार्यान्वयन गर्न एकातिर कानुन बनेका छैनन्, अर्कोतर्फ कानुन बने पनि खर्बौँ रुपियाँ लाग्छ त्यसलाई कार्यान्वयनमा ल्याउनलाई भनेर राजनीतिक दलका नेताहरूले अथवा मन्त्रीहरूले पनि बारम्बार भन्ने गर्नुहुन्छ। वास्तवमा अब यो समस्या मौलिक हकको कार्यान्वयन गर्नुपर्ने आवश्यकता र औचित्य त्यति बढ्दै गइरहेको छ। जनतामा एक किसिमको आशा जगाउनु पर्ने र जनतामा देखिएको निराशा तिर्नको लागि पनि ती विषय कार्यान्वयनमा ल्याउनु अपरिहार्य छ। अब कसरी यो कानुन कार्यान्वयन गर्ने र मौलिक हकलाई कसरी सुनिश्चित गर्दै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ?
पहिलो चाहिँ 31वटा मौलिक हक भनेको it's too much, धेरै भयो, धेरै अधिकार हुन्। यो चाहिँ के भन्दाखेरि जति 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 म आउँछु जति चाहिँ जति कन्भेन्सन छ नि, हरेक कन्भेन्सन अध्ययन नगरिकन भटाभट रेटिफाई गर्ने, त्यो कन्भेन्सन भनेको मानवाधिकार हो, मानवाधिकारलाई मैले मौलिक हकमा राखिदिन्छु भन्ने, अनि मौलिक अधिकारहरू मैले कार्यान्वयन गर्न सक्छु सक्दिनँ, मेरो रिसोर्स के छ, मेरो नेचुरल रिसोर्स छ, ह्युमन रिसोर्स के छ, केही पनि आकलन नगरिकन अनि भटाभट 31वटा चाहिँ मौलिक हक राखिदिएर आज अमेरिकामा चाहिँ के मौलिक हक छ?
अब यसलाई संविधान संशोधन गरेर घटाउन सक्ने सम्भावना हुन्छ त?
अमेरिकामा कुनै पनि संविधानमा एउटा मौलिक हक राखिएको छैन, तर उनीहरूको विचार व्यक्तिका स्वतन्त्र छन्, उसका चाहिँ राइट टु जबका स्वतन्त्र छन्, एजुकेसनका छन्, स्वास्थ्यका छन्, वेलफेयरको स्टेटको चाहिँ कन्ट्री बनिसकेको छ। भनेपछि मौलिक हक नभए पनि त कानुन गर्न सकिन्थ्यो नि। 31वटा राख्ने, तर 31वटा मौलिक हक पनि कानुन नभइकन कानुन नगर्ने गरी चाहिँ बनाइयो भनेपछि त्यो त कानुनी हक हो नि। अब कानुनमा बनाउने भनेको छ, कानुन बनाइदिन्छन् वर्षौँसम्म, अनि कानुन बनायो भने तोकी बौजी भन्छ, तोक्ने कसले? सरकारले। फेरि सरकार नियमावली बनाएर फेरि मौलिक हक कानुन हुनसक्छ, आफैले उल्लङ्घन गर्छ मौलिक हक, मानव अधिकार, अनि उसले कसरी कानुन गर्न सक्छ? त्यो त देखाउने दाँत हो। केवल देखाउने दाँतको रूपमा आज चाहिँ 31वटा अधिकारहरू राखिएको छ, त्यसैले चाहिँ कानुन हुन सकेन। अब कानुन हुने गरी कुनै पनि कानुन बिना नबनाइकन मैले कानुन गर्छु भनेर मौलिक हककै रूपमा किन राखिएन? जस्तो चाहिँ 4-5वटा छन्, ज्येष्ठ नागरिकको हक चाहिँ कानुन भए हुनाले ज्येष्ठ नागरिकको हक हुनेछ भनेछ, त्यसलाई चाहिँ सुरक्षाको हक के हक भन्ने चाहिँ सामाजिक सुरक्षा भनेर राखियो। सामाजिक सुरक्षा दिनलाई त आफ्नो कानुन छ, कानुन नभइकन पनि मौलिकमा राखेर सामाजिक सुरक्षा दिने हो भनेपछि जबको अधिकार हुन्छ, सङ्घीय कानुन हुन्छ, कानुनमा चाहिँ तोकी बौजी भन्छ, तोक्ने चाहिँ कसले तोक्ने, परिपत्रले त्यसलाई रिप्लेस गरिदिन्छ।
अन्यल छ,
भनेपछि अन्यलाई कानुनमा काम गर्ने नै कानुनको सिलसिलेवार पद्धतिमा जाँदा जाँदा नै वर्षौँ लाग्छ। वर्षौँ लागेपछि यदि मौलिक हक कानुन गर्ने भने त्यो एउटा परिपत्रले खाइदिन्छ क्या। यसरी चाहिँ मौलिक हक कानुन हुनसक्छ र? मौलिक हक भनेको त इनहेरेन्ट राइट, युनिभर्सल राइट, कसैले पनि उल्लङ्घन गर्दैन, उल्लङ्घन गर्यो भने तत्कालै चाहिँ then and there compensation हो कि त्यसको रेमेडी हो कि सरकारले कुन सरकारको मौलिक हक हो त्यसले चाहिँ कानुन गरिहाल्नुपर्छ, उपचार दिइहाल्नुपर्छ।
कार्यान्वयनमा ल्याइहाल्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा खास गरी अब यहाँले भने जस्तै संविधान संशोधनको विषय पनि अहिले उठेको छ र संविधान संशोधन गर्ने प्रक्रिया सुरु गर्छौँ भनेर उच्च राजनीतिक दलका नेताहरूले प्रतिबद्धता व्यक्त गरिरहनु भएको अवस्था पनि छ। यो सन्दर्भमा र कानुन दिवसको पनि सन्दर्भमा अब संविधान संशोधन गर्दाखेरि यी मौलिक हकका अधिकार यहाँले भने झैँ र अरू तमाम विषयहरूलाई कसरी सम्बोधन गरेर जाँदा सही रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा विकास हुन्छ भन्ने लाग्छ यहाँलाई, विकास, समृद्धि र सुशासनको सन्दर्भमा?
होइन, हो, अनि पहिलो त सुशासन भन्ने हाम्रो कुन मोडलमा गयौँ, सङ्घीय मोडलमा गयौँ। सङ्घीय मोडलमा सबै पावर सेयरिङ हो, तल्लो तहका सरकारसँग पावर सेयरिङ हो। कार्यपालिका व्यवस्थामा पावर सेयरिङ केही हदसम्म भए न्यायपालिका भएन, न्यायपालिकालाई नै सङ्घीय ढाँचामा लैजानु पर्ने एउटा देख्दछु। अर्को चाहिँ आयोगहरूमा पनि केन्द्रमा मात्रै चाहिँ पावर भए तल्लो तहका प्रदेशहरूमा आयोगहरू जान सकेनन्, लोकसेवा बाहेक अरू चाहिँ जान सकेन, अरू त्यहाँसम्म पावर सेयरिङ हुनु पर्यो। प्रहरीहरू हेर्नुहुन्छ भने तल्लो तहसम्म न्यायपालिका जस्तै प्रहरीहरूको पनि स्थानीय तहसम्म प्रहरीहरूको आफ्नो प्रहरी आफै नियुक्ति गर्ने, प्रदेशहरूले पाउने, त्यसपछि सकेनन्, संरचना हुन सकेनन्, पावर सेयरिङ पनि भएन, सबै केन्द्रीकृत भयो क्या, नाम सङ्घीयता भयो।
संस्थाहरू पनि संरचना हुन सकेनन् अहिले,
आज चाहिँ मानवता कार्यालय हेर्नुहुन्छ न्यायाधिवक्ता भन्छ 100 सबअर्डिनेटमा छ, मानवताको सबअर्डिनेटमा मुख्य न्यायाधिवक्ता छ, उसले हात बाँधेर बस्नुपर्ने अवस्था छ। भनेपछि त्यहाँ पनि सङ्घीयता भएन। अब आयोगहरूमा त सङ्घीयतै भएन, तलसम्म जाँदै गएन, न्यायपालिका तलैसम्म गएन। अब संसदका चाहिँ सङ्घीयता हो कि भन्यो भने एकल राइट चाहिँ तिनटै तहका सरकारका एकल राइट छ, उसले एकल राइट संविधान अनुसार चाहिँ नबाजिने गरी बनाउनु पर्छ। तर सङ्घीय सरकारले मैले शिक्षा ऐन नल्याउँदै तैँले नबना भन्छ, मैले निजामती सङ्घीय ऐन ल्याएको छैन तैँले नबना भन्छ, प्रहरी ऐन चाहिँ नले भन्छ। भनेपछि अनि हात बाँधेर बस्ने संविधानले तैँले कानुन बना भन्छ, आफ्नो एकल राइट त संविधानसँग नबाजिने गरियो। अब प्रदेशले के बनाउँछ, सङ्घीयले के बनाउँछ भन्ने त साझा अधिकारको कुरा हो। साझा अधिकारको कुरालाई लिएर एकल राइटलाई पनि उसले हस्तक्षेप गरिरहेको छ भने यो अवस्थामा अनि सङ्घीयता साँच्चीकै सङ्घीयता भयो, पावर सेयरिङ तल गयो भन्ने कुरा चाहिँ देखिएन। त्यसैले यो चाहिँ थ्योरी अफ एग्रिगेसन र डिसएग्रिगेसनका सिद्धान्त ल्याएर हामी गरेका थियौँ। त्यो चाहिँ बटम टु अपसम्म प्रतिनिधित्व जाने पनि धेरै जटिलता छ। माथि अप टु बटमसम्म आउने पावर सेयरिङ पनि तलसम्म पुग्दै पुगेन, पिन्चसम्म पुगेन। अब पावर पनि एक्सर्साइज गर्ने भने यो सङ्घीयताको उपलब्धि त उही चाहिँ माथिल्लो वर्ग, क्रिमी लेयर वर्ग हुने खानेले मात्रै चाहिँ प्रयोग गरे र त्यो हुँदाखेरि माथि मात्रै चाहिँ सङ्घीयता या क्याडरहरू पार्टीहरूको मात्रै भयो, तल्लो तहको जनतासम्म न लोकतन्त्रको लाभहरू लिन सके, न रोजगारी, शिक्षा, स्वास्थ्यका लाभ लिन सके, न चाहिँ अधिकारहरू, राजनीतिक अधिकारहरू प्राप्त हुन सक्यो। माथिल्लो लेयरले मात्रै चाहिँ यसमा चलखेल गर्यो, माथिल्लो लेयरले मात्रै चाहिँ यो उपलब्धि लाभहरू लियो, तल्लो तहसम्म पुगेन। हिजो राजा महाराजाको वरिपरिको थियो, आज नेता र नेताको वरिपरिको मात्रै भयो, जनताको तलसम्म लोकतन्त्र पुगेन। या जनतामा नि साह्रो सत्ता भने त साँच्चीकै जनता, सीमान्तकृत वर्ग होइन, महिला, दलित, अपाङ्ग भएका, मुस्लिम, मधेसी, पछाडि परेका, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा पछाडि परेकाहरूलाई इन्हान्स गर्ने, इम्पावरमेन्ट गराउने यो सङ्घीयताले गराउनु पर्थ्यो। त्यहाँसम्म अझै पुग्न सकेन। सङ्घीयता त भयो तर नाम मात्र भयो, नाम मात्रमा पनि कानुनमा पनि धेरै कमजोर भयो। कानुनमा हेर्नुहुन्छ भने सङ्घीयताको मैले देखेको संसारको 27 मुलुकको कम्पेयर गर्दा हाम्रो 13-14% मात्रै कानुन देखिन्छ सङ्घीयताको। भनेपछि सङ्घीयता पूर्ण रूपमा कानुन हुन सकेन। त्यो स्थितिले गर्दाखेरि अबको संविधान संशोधन गर्दा जहाँ अब्स्ट्याकल छ, सरकार चल्न सकेनन्, सम्बोधन गर्नुपर्छ।
ती विषयहरू सम्बोधन गर्नुपर्ने अवस्था देखियो।
जस्तो स्थिर सरकार बन्न सकेन, स्थिर सरकारमा संसद दुई दुईपल्ट विघटन पनि भए होइन, विघटन कहिले पनि नहुने गरी चाहिँ राख्नु पर्यो। डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्छ कि मुख्यमन्त्रीहरू हुन्छ, स्थानीय तहको डाइरेक्ट इलेक्टेड भएपछि स्थिरता त छ नि, कमसेकम 5 वर्ष स्थिरता हुने गरी संविधान संशोधन गर्नुपर्ने जरुरी देख्दछु। निर्वाचन प्रणालीले पनि के देखियो भन्दाखेरि 60 र 40%को मिश्रित निर्वाचन प्रणालीले हङ पार्लियामेन्ट जन्मेको जन्मे, सङ्घमा पनि हङ पार्लियामेन्ट भयो, एक महिना सरकार बन्न सकेन। गिरिजाप्रसाद कोइरालाले एक महिना सरकार भनेर भन्नुहुन्थ्यो, एक महिना सरकार हुँदा पनि त्यतिखेर विघटन भएको थियो। अब विघटन गर्न हुन्न, 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन हुन्न भनेर मेजोरिटी गभर्मेन्ट र कोलिसन गभर्मेन्टलाई चाहिँ त्यो रोक लाउँदा लाउँदै पनि विघटन भयो। भनेपछि एउटा संविधान कार्यान्वयन गर्ने इच्छा शक्ति पनि भएन। अर्को चाहिँ के भयो भन्दाखेरि संविधान बमोजिम विधि अनुसार पनि चलिएन र संविधानलाई चाहिँ के छ भने रुल अफ ल भन्दा पनि रुल बाई ल भयो, अर्थात् संविधान त लेखेर हुन्छ र भन्ने जस्तो त्यो चाहिँ संविधान भन्दै जनताले बनाएको संविधान हो, कन्स्टिट्युसन पावर प्रयोग गरिएको छ। कन्स्टिट्युसन पावर भनेको जनताले को म्यान्डेट हो, जनताको म्यान्डेटलाई अनादर गरियो। यो अनादर नगर्ने हो भने राजनीतिक संस्कार बसालियो भने कानुन हुनसक्छ, होइन भने त जतिसुकै संविधान बनायो भने, जतिसुकै संरचना बनायो भने, जति आर्थिक भयो भने यो चाहिँ कानुन हुन सक्दैन।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नेपाल टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ वरिष्ठ अधिवक्ता संविधानविद डा.चन्द्रकान्त ज्ञवालीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।